ठुला ठुला कछुवाहरू छन्, माछाहरू छन्, गोहीहरू छन्, यिनीहरूले मलाई खान्छन्, मेरो ज्यान बचाइदिनुहोस् प्रभु भनेर यस्ता प्रकारले मत्स्यरूपी भगवानबाट आज्ञा भयो। अब त्यो बेलामा भगवानले माछोबाट त्यस्तो प्रकारको शब्दहरू प्रयोग गरेपछि राजा छक्क पर्नुभयो अरे, मैले त झन् धर्म गर्छु भने त पाप पो गरेछु कि क्या हो। यत्रो समुद्रमा बस्नेवाला जीवलाई एउटा कमण्डलुमा अटाउने प्रयास गरे, बडा नराम्रो गरे भनेर अगाला भरिको माछो ल्याएर समुद्रमा हाल्न भनेर आउनुभयो। अब त्यहाँबाट माछोद्वारा अब कस्तो शब्द आयो भने राजन मलाई यहाँ नहाल्नुहोस्, मलाई हजुरले प्राण रक्षा गरिदिनुहोस् भनेर आज्ञा भयो। अब राजाले स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, तपाईँ को हो, के का निमित्त यसरी मलाई यो दर्शन दिनुभयो भन्दाखेरि महाराज आजको 7 दिन पछाडि यो पृथ्वी तलमा कतै नभएको पानी पर्नेछ अनि यो पृथ्वी तल जलमग्न हुनेछ। त्यो बेलामा एउटा सिंहले युक्त भएको माछो यो पृथ्वी तलमा भ्रमण गर्दै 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 आउनेछ। अब हजुरले त्यो सिंहले युक्त भएको माछालाई समातेर जति पनि अन्नहरू छन्, धर्म कर्महरू छन्, वेदहरू छन्, यी सारा वेदहरूको ऋचालाई हजुरले त्यहाँ लगेर संरक्षण गर्नुहोला राजन भनेर मत्स्य अवतार भगवानले राजालाई त्यति उपदेश गरेपछि त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। बोलो गोविन्द भगवानको, मत्स्य अवतार भगवानको। अनि राजा त्यहाँ बसिरहनु भएको थियो। एक दिन त्यसै गरेर कतै नभएको पानी पर्यो, जलहरू एकदमै बढेर आयो, पृथ्वी मग्न भई डुब्न लागिन्। त्यो बेलामा यसो हेर्नु भएको एउटा सिंहले युक्त भएको माछो त्यो पानीमा घुम्दै घुम्दै आयो।